जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
इन्कलाब जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। हिल कांग्रेस जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। माक्पा जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। आरबी राई जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। दावा नामलाङ जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। शङ्कर मालाकार जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। सचेत उम्मेदवार स्वराज थापालाई भोट दिऊ। भोट दिऊ, भोट दिऊ। स्वराज थापा जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। इन्कलाब जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
सपोर्ट पनि गरिरहेको छ। कतिको तपाईँ आशावादी हुनुहुन्छ योपालि उपचुनावमा जित्ने?
चुनावी प्रचार त हामी अस्तिदेखि नै सुरु गरिसक्यौँ। अनि अहिले गाउँ गाउँ, भिन्न भिन्न जग्गाहरू डुलिसक्यौँ, चिया बगानहरूतिर गइसक्यौँ हामी, बिजनबारी ब्लकहरूतिर घुमिसक्यौँ र घुम्दाखेरि हामीले के पायौँ भन्दाखेरि जनताको एउटा माया पायौँ हामीले। जनताको एउटा सोच छ कि तेस्रो एउटा विकल्प हुनुपर्छ, एउटा चोइस उहाँहरूले दिनु सक्नुपर्छ भन्दाखेरि अनि हामी हुँदाखेरि चाहिँ एउटा चोइसको रूपमा हामी आएका छौँ। हामीलाई निश्चय कन्फिडेन्स छ कि यसपालिको चुनाव जनताले हामीलाई रोजेर नै हामीलाई जिताउँछौँ। हामीसँग क्रामाक्पा पार्टी छ, हामीसँग कङ्ग्रेस पार्टी छ, अनि हामीसँग समस्त दार्जिलिङका जति पनि भलो चाहने, स्वच्छ राजनीति चाहने जनताहरू छ, उहाँ सबै हामी साथ छौँ।
मेन तपाईँ जितेर जानुभयो, मेन दार्जिलिङको के इस्यु चाहिँ तपाईँको प्राथमिकता हो?
हेर्नुहोस्, हामीले जुन इस्युजहरूलाई उठाउने छ, त्यो हामीले एउटा चुनावी मुद्दाहरू भनेर पर्चा निकालेका नै छौँ। तरै पनि अब सर्वप्रथम कुरा गोर्खाल्यान्डको कुरा त हामीले उठाउने नै छौँ। त्यो बाहेक जतिपय अरू इस्युजहरू छ, चाहे त्यो चिया कमानको इस्यु होस्, चाहे मिनिमम वेजेसको इस्यु होस्, चाहे पर्चा पट्टाको इस्यु होस्, जम्मै इस्युजहरूलाई जुन काम एउटा एमएलएले गर्नुपर्ने हो, त्यो जम्मै इस्युजहरूलाई हामी उठाउनेछौँ।
बडा सुन्दर कविता छ, मनलाई छुने कविता छ।
आज हामीले दार्जिलिङमा जनसभा गऱ्यौँ। यो जनसभा एकदमै राम्रो भयो अनि पब्लिकको रेस्पोन्स धेरै राम्रो भयो। मलाई आशा छ कि पब्लिकको माया मैले पाउँछु। आजको जनसभामा मैले दुई चारवटा कुरा उठाएँ, गोर्खाल्यान्डको कुरा उठाएँ अनि मैले एक दुईवटा प्रश्न आफ्नो जति राजनैतिक प्रतिद्वन्द्वीहरू छ, विनय तामाङ अनि निरज जिम्बा, उहाँहरूलाई पनि दुई चारवटा कुरा राखेँ। म च्यालेन्ज आज पनि तपाईँको मार्फत म च्यालेन्ज गर्छु कि एउटा हामी तिनजना मध्ये टिभी डिबेट एउटा गराओस्, जसमा हामी दार्जिलिङको मुद्दाहरू अनि गोर्खाल्यान्डको कुरामाथि चर्चा गरौँ। म कन्फिडेन्ससँग भन्न सक्छु कि म यो डिबेटमा उनीहरूलाई जतिपय मेरो प्रश्नहरू छ, जतिपय मेरो कुराहरू छ, त्यो कुराहरूको जवाब उहाँहरूले दिनु सक्दैन भनेर म एउटा च्यालेन्ज यहाँबाट तपाईँको मार्फत गर्न चाहन्छु।